नमस्कार, कार्यक्रम पर्यावरण र विकासको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सञ्चालक कोमलचन्द्र भगत। आजको विषय रहेको छ सामुदायिक वन संरक्षणमा युवाहरूको भूमिका विषयक यो डिभिजन कार्यालय भरतपुर चितवन स्तरीय एउटा कार्यक्रम आयोजना गरिएको छ। पुस 14 गते भरतपुरमा आयोजना गरिएको कार्यक्रम हो यो। र यही कार्यक्रमको सेरोफेरोमा आजको कार्यक्रम पर्यावरण र विकास मैले निर्माण गरेको छु। संरक्षणमा युवाहरूको भूमिका जहाँ पनि छ, चितवन राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र, सामुदायिक वनहरू, यस्ता संरक्षण कार्यको धेरै कुराहरूमा छन्। तर सामुदायिक वनमा विशेष गरी जुन पछिल्लो समयमा युवाहरूको प्रतिनिधित्व कम हुँदै गएको छ, उनीहरूलाई कसरी बढीभन्दा बढी प्रोत्साहन गरेर सामुदायिक वन संरक्षणमा त्यसको कार्यसमितिमा, त्यसको हरेक एउटा समितिमा युवाहरूलाई बढीभन्दा बढी कसरी राख्न सकिन्छ, त्यही विषयमा डिभिजन वन कार्यालय भरतपुर चितवन र तराई भूपरिधि कार्यक्रम ताल विश्व वन्यजन्तु कोषको सहयोगमा यो कार्यक्रम आज राखिएको छ। यो सम्पूर्ण विवरण म यहाँहरूलाई कार्यक्रममा देखाउँदै जानेछु।
म चितवन आइसकेपछि केही सामुदायिक वनको साधारण सभामा जोइन गरिरहँदा साधारण सभामा उपस्थित मानिसहरूको अनुहार हेर्दाखेरि अलिकति मलाई थोरै चिन्ता लाग्यो। अधिकांश उमेर 50-60 देखि 70 वर्षका मान्छे सामुदायिक वनको साधारण सभामा उपस्थित हुनुहुन्थ्यो। त्यसपछि मेरो दिमागमा क्लिक के कुरा गर्यो भने सामुदायिक वनको उपस्थिति चाहिँ समितिमा अलिक कमजोर हो कि क्या हो, चितवन जस्तो सेन्टर रहेको ठाउँमा यसलाई अलिकति बढाउन के गर्नुपर्छ भनेपछि सबभन्दा पहिले तथ्याङ्कमा खेल्नु पर्यो। अनि मैले डिभिजन कार्यालयबाट एउटा सबै सब डिभिजनलाई पत्राचार तत्कालै गरेर अहिले एक्चुअल डाटा नआए पनि ओरली मौखिक रूपमा भयो भने उमेर समूह अनुसार सामुदायिक वनमा कसरी समितिको प्रतिनिधित्व के छ, 30 वर्षभन्दा मुनि कति छन्, 31देखि 40सम्म कति छ, 41देखि 50 वर्ष, यसरी क्याटेगोराइज गर्दा 70देखि माथि कति भन्ने ढङ्गले गऱ्यौँ। हामीले 1102 जना समितिका पदाधिकारी डेटा एनालाइसिस गर्दाखेरि 30 वर्षभन्दा मुनि 6% मात्रै उपस्थित देखियो। त्यही पनि इच्छा कामना लगायतका दुर्गममा चेपाङ समुदाय, तामाङ, मगर समुदायबाट प्रतिनिधित्व हुने गरी देखियो। यसको मतलब सुगम सहरी र अलि राम्रो चलाक ठाउँमा चाहिँ युवाको प्रतिनिधित्व असाध्यै कमजोर देखियो। यो एउटा चिन्ता लाग्दो विषय हो। र आगामी दिनमा सामुदायिक वनमा उपभोक्ताको उपस्थिति त गराउनु पर्यो नि, किनकि अहिले सामुदायिक वनमा अहिले पनि तपाईँ सबै साधारण सभा हेर्नुहुन्छ भने युवाको उपस्थिति असाध्यै नेग्लिजेबल छ, असाध्यै नगण्य छ। यो विषयलाई चाहिँ यत्तिकै छोड्यो भने तत्काललाई त चलेको जस्तो देखिन्छ, तर केही वर्षभित्र आगामी केही वर्ष युवाको नेतृत्व कमजोर हुनसक्छ। त्यस हिसाबले क्रमशः यही युवावर्गलाई, किनकि हिजोको सामुदायिक वन स्थापनाको समयमा युवाहरूको उपस्थिति अत्यन्त घनीभूत उपस्थिति थियो, बिचमा घट्यो, अब फेरि रिभाइभ गर्नुपर्छ, एउटा जिल्लाले त सुरुवात कम्तीमा गर्नुपर्छ भन्ने आशयले हामीले चितवनबाट किन सुरु नगर्ने भनेर हामीले सामुदायिक वनको समितिमा, सामुदायिक वनको साधारण सभामा कसरी युवालाई उपस्थित बढी गराउन सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेका हौँ। र यसमा हामीले वन मन्त्रालयलाई तत्काल खबर गऱ्यौँ। वन तथा वातावरण मन्त्रालयमा हाम्रो वन मन्त्री माननीय भरत केसीज्यू, सचिव डाक्टर केदार बराल लगायतले यो विषय असाध्यै सिरियस लिनुभयो। यो विषय वास्तवमा गम्भीर विषय हो, पहल गरौँ न त भन्नुभयो र मन्त्रीज्यू आफै आउने इच्छा व्यक्त गर्नुभयो। त्यसपछि हामीले सामुदायिक वनको जुन हाम्रो युवाहरूको समितिको भेलामा तीनवटा विषयलाई चाहिँ, एउटा कुरा चाहिँ सामुदायिक वनमा अहिलेको साथीहरूको बुझाइ के छ, उपस्थितिको अवस्था के छ, एउटा कन्डिसन चाहिँ आएका मध्येबाट। अनि दोस्रो, सामुदायिक वनमा उपस्थित तपाईँ चाहिँ किन आउनुभयो त ल, तपाईँ अलि 40 वर्ष मुनिका, हामीले 40 वर्ष मुनिलाई प्राथमिकता दिएर बोलाउँदै 40 वर्ष मुनिका भनेर बोलाएका थियौँ। 93वटा सामुदायिक वन सबै समूहबाट लिएर आएका छौँ। निकै दुर्गमका साथी आउन सक्नु भएन, तर सुगमतिर अब कालिकादेखि लिएर इच्छा कामनाको तल्लो बेलका साथीहरू आइदिनु भयो। तपाईँको उपस्थिति किन भयो एउटा कुरा। दोस्रो, नआउन सक्ने कारण के हो, तपाईँ त आउनुभयो, कुन कारणले आकर्षण गर्यो तपाईँलाई, अनि नआउने चाहिँ किन आउन सकेका छैन, दोस्रो कारण पत्ता लगाउनु, उहाँहरूकै मुखबाट सुन्ने, हाम्रो एनालाइसिस गरेनौँ हामीले। अनि तेस्रो पक्ष चाहिँ आगामी दिनमा युवाहरूलाई सामुदायिक वनमा प्रतिनिधित्व गर्न के गर्न सकिन्छ भन्ने तिनवटा विषयमा वरिपरि हामी चाहिँ यो विषयमा छलफल गऱ्यौँ। हामीले एउटा चाहिँ तत्काल पत्राचार गऱ्यौँ। मैले आउन साथ 5-7 दिनपछि डेटा हाल्न साथ सबै सामुदायिक वन सब डिभिजन मार्फत के पत्राचार गऱ्यौँ भने सामुदायिक वनमा आगामी जुन साधारण सभा हुन्छ, अधिवेशन हुन्छ, त्यसमा विधानै चेन्ज गरेर भए पनि 30 वर्ष भन्ने मुनिका एकजना कम्तीमा एकजना युवा एकजना युवतीलाई अथवा यङ जेनेरेसनका दुईजनालाई महिला फिमेल फिमेल मिलाएर समितिमा प्रतिनिधित्व गर्ने माहौल विधानै संशोधन गर्नुपर्छ गर। यदि अधिवेशन भइसकेको छ भने खाली सिट हुन्छ, रिक्त सिटमा युवा वर्गलाई प्रतिनिधित्व दिने गर। 2 नम्बर, अधिवेशन पनि सकिएको छ, तत्काल खाली पनि छैन भने हाम्रो उपसमिति अनुगमन समिति हुन्छ, तपाईँले एउटा चाहिँ युवा समिति पनि गठन गरिदिनुहोस् न, त्यहाँ सामुदायिक उहाँहरूलाई चाहिँ त्यहाँ कम्तीमा सामुदायिक वन आउने माहौल ढोका खोलिदिनुहोस्। अहिलेसम्म चाहिँ के छ भने सामुदायिक वन भनेको बुढाहरूको मात्रै भन्ने दिमागमा हाम्रो युवामा जुन जकडिएको छ, यो तपाईँहरूको पनि हो भन्ने ढङ्गले उहाँलाई आमन्त्रण गराउनुहोस्। यो तिनवटा कुरा। चौथो महत्त्वपूर्ण कुरा, हामीले सामुदायिक वनको अध्यक्षलाई, सचिवलाई, कोषाध्यक्षलाई मैले मुख खोलेरै भने, तपाईँ साधारण सभामा आउँदा तपाईँको घरमा भएको छोरा, बुहारी, छोरी, ज्वाइँलाई पनि बोलाएर ल्याउनुहोस्, तपाईँ बुढाबुढी मात्रै नआउनुहोस्, होइन। चौथो कुरो। अनि अर्को महत्त्वपूर्ण कुरा, जस्तो तपाईँ सामुदायिक वनमा गस्ती गर्नुहुन्छ नि, जङ्गल जानुहुन्छ अनुगमनको लागि, त्यो बेला यो गस्तीको रूपमा अनुगमनको रूपमा सही, जङ्गल घुम्नै सही, उहाँलाई लाने प्रयत्न। कम्तीमा जङ्गलको एट्याचमेन्ट छुटेको छ। टेक्नोलोजीको डेभलपमेन्ट सँगसँगै मान्छे मोबाइलमा बिजी भयो, कम्प्युटरमा बिजी भयो, यो स्वास्थ्यको लागि पनि ठिक छ भनेर उहाँलाई पनि छिराउने प्रयत्न गर्नुहोस्। अनि त्यसपछि यहाँका विद्यालयहरूमा, यहाँका कलेजहरूमा हाइकिङ ट्रेकिङको काम मात्र हामी विद्यालयमा फेरि छिर्नेछौँ। एक लेभलको छलफल, यो छलफलपछि, किनकि सबैलाई समितिमा राख्नुपर्छ भन्दैमा जङ्गलको एट्याचमेन्ट हाम्रो महत्त्वपूर्ण सवाल हो। सबैजना समितिमा अट्ने कुरो पनि भएन, समितिमा एउटा निश्चित वर्गको प्रतिनिधित्व हुनु होला यो हो। अब धेरैले उठाएको साझा सवाल चाहिँ, धेरैले उठाएको जिज्ञासा तपाईँले अन्यत्र पनि सुन्नुभयो। अहिले युवै छैन, सबै विदेश गएका छन्, अमेरिका गएका छन्, अन्य अस्ट्रेलिया गएका छन्, क्यानाडा गएका छन्। सामुदायिक वन हिजोभन्दा चाहिँ माया मोह घटेको छ। तपाईँको जङ्गलमा युवा को आउँछ भन्ने कुरो धेरैले गर्नुभएको छ। अत्यन्त जेन्युन सवाल हो यो। तपाईँको सवाल, मेरो सवाल, डिएफओको सवाल मात्रै होइन, पत्रकारको सवाल मात्रै पनि होइन, यो सबै साझा सवाल हो। तर मेरो भनाइ के, जो जाने गइहाल्नुभयो, जानेको बारेमा धेरै छलफल नगरौँ। तर देशै रीत्या त छैन, भरतपुरमा अहिले पनि क्याम्पसमा त छ त, तपाईँको जुलुस छ त, युवा जुलुस निस्किन्छ भनेपछि त्यो जुलुसको एउटा खण्ड 0.1% होला, 1% होला, 100जनालाई भन्नुभयो, हामीलाई थाहा छ। एउटा कुरा तपाईँले 100जनालाई भन्नुभयो भने 5जनाले सुन्ला, 2जना आउला, एकजना कमिटीमा बस्ला, जङ्गल भने यसरी एकपछि अर्को गर्ने जाने। र अहिलेको हाम्रो यो युवा प्रतिनिधित्व हामी कमिटीमा गराएर सामुदायिक वनमा आगामी दिनमा नेतृत्व स्थापित गर्ने त्यो काम त हामी गर्छौँ। तर सामुदायिक वन मार्फत जङ्गल र युवाको बिचमा जुन डिट्याच बढिरहेको छ नि, यसलाई कसरी कनेक्ट गर्ने भन्ने पनि यसको मेन आशय हो। र अर्को एकदमै धेरै मै हाम्रो माननीय मन्त्रीज्यू र सचिवज्यूको कुराकानी गरेँ। आगामी वन हाम्रो वन ऐन बनिरहेको छ, अहिले प्रदेश भाग संशोधन भइरहेको, संशोधन प्रक्रियामा छ। नीतिगत रूपमा हाम्रो एउटा अर्को आशय चाहिँ बागमती प्रदेशभरि बागमती प्रदेश सरकारले सामुदायिक वनमा जस्तै हिजो महिला, दलित, जनजाति, आदिवासीलाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो मार्गदर्शनमा नियमावली यो कुरो रिफ्लेक्ट भएको छ। तर अब नियमावली लेखिँदा, अब ऐन रिफ्लेक्ट हुँदाखेरि यस्ता युवाको प्रतिनिधित्व पनि घनीभूत हुनुपर्छ भन्ने ढङ्गको एउटा शब्द थपियो भने पोलिसीमा पनि हिट गर्ने आशय हो। र वन मन्त्रीज्यूले सबैको अगाडि हामी तपाईँलाई वचन दिन्छौँ, आगामी सामुदायिक वनको कार्ययोजना मार्गदर्शन बन्ने सिलसिलामा युवाको पनि हुनुपर्छ भन्ने छ। त्यस हिसाबले एउटा उद्देश्य चाहिँ पोलिसी हिट गर्नु पनि हो, पोलिसीमा पनि छिरोस् भन्ने हो। दोस्रो, डिभिजन वन कार्यालयले सामुदायिक वनको यो जुन कार्ययोजना नवीकरण गर्ने सिलसिलामा, विधान नवीकरण गर्ने सिलसिलामा युवाको उपस्थितिलाई स्थान देऊ भन्ने पनि हाम्रो आशय हो। र तेस्रो, बिस्तारै युवालाई फेरि ब्याक टु जङ्गल, भिजिटै सही, हाइकिङै सही, ट्रेकिङ सहित यता लाने पनि यसको आशयको उद्देश्य हो।
कार्यक्रम पर्यावरण विकास यहाँहरूले हेर्दै हुनुहुन्छ र मैले अघि नै सुरुवातमै भनेको थिएँ, सामुदायिक वन तथा वन संरक्षणमा युवाहरूको नेतृत्वदायी भूमिकाले सामुदायिक वन संरक्षणमा कस्तो योगदान गर्छ, यसैको बारेमा कार्यक्रम निर्माण गरिरहेको छु। पौष 14 गते आजको दिनमा यो भरतपुरमा आयोजना गरिएको कार्यक्रम हो यो।
हामीले चाहिँ 1 2 गरेर बुँदामा लेखेका छौँ है। हाम्रो टिमले, म लगायत हाम्रो सम्पूर्ण 1 नम्बर टिमले सुनिदिनु होला। एकमा छ सामाजिक पहिचान र प्रतिष्ठाको लागि है। म सरस्वती भन्छु, व्याख्या उहाँहरूले आफैले बुझ्नुहुन्छ है। 2 नम्बरमा छ सिप अवसर जागृत गरी आम आत्मनिर्भर बढाउने अवसर। 3 नम्बरमा छ समाज सेवाको भावनाले। 4 नम्बरमा छ ऐन कानुन नीति नियमको जानकारी पाउन। 5 नम्बरमा छ वन संरक्षण तथा व्यवस्थापनको चाहनाले।
6 नम्बरमा छ आय आर्जनको क्रियाकलापबाट विपन्न वर्गको जीविकोपार्जन सुधार गर्न। 7 नम्बरमा छ पर्यापर्यटन विकास गर्न। 8 नम्बरमा छ समूहको समतामूलक शासन सुशासन कायम गरी क्रियाकलापलाई पारदर्शिता गर्नको लागि है। त्यसपछि 9 नम्बरमा अनुभव आदान प्रदानको अवसर आदान प्रदान गर्न। 10 नम्बरमा छ वन पैदावार चोरी निकासी रोकथाम तथा नियन्त्रण गर्न। त्यसमा छ 11मा सामुदायिक वनलाई उद्यमशील बनाउन। 12मा छ वन्यजन्तु संरक्षण गर्न र चोरी निकासी नियन्त्रण गर्न। अनि अन्तिम 13मा छ वन डढेलो रोकथाम तथा नियन्त्रण गर्न है।
राज्यको कानुनले हामीलाई त्यहाँ टेक्न दिँदैन। मलेसियाबाट नेपालमा काठ ल्याउनु पर्ने आवश्यकै छैन। राष्ट्रिय निकुञ्ज त म धेरै पटक घुम्ने गइसकेको छु। राष्ट्रिय निकुञ्ज जानुहोस्, प्रत्येक ठाउँ गाडी छिर्ने ठाउँ पनि छैन। ती लडेर कुहिएका रुख पनि चाहिन्छ फेरि, किन भन्दा जैवविविधताको संरक्षण त गर्नु पऱ्यो नि है, त्यहाँ बस्ने चिजलाई तर ती सबै चाहिन्छ भन्ने छैन, त्यसमा नि केलाउनुपर्छ। र सामुदायिक वनको अध्यक्षले एउटा चाहेमा ढलिया रुख पनि ल्याउन सक्ने, यसरी बुझ्नु। र किन भन्दा हामीले त्यो ढलिया रुख खोला, मेरो एउटा खडी खोला पनि छ आँडा, खोला ढलिरहेको छ, तर त्यो बर्खा लासी त्यो रुख कहाँ पुग्छ? अब तल गइसकेपछि अब पानीले गिट्टी बलौटा तलै जाने हो, पक्कै माथि आउँदैन।
सम्पूर्ण नमस्कार, मेरो नाम चाहिँ ओम विक्रम चेपाङ। मैले लागेको चाहिँ जस्तै मेरो सामुदायिक वनको सन्दर्भमा भन्छु, युवाहरू चाहिँ किन चाहिँ सामुदायिक वनप्रति चाहिँ लागेको छैन, सामुदायिक वन चाहिँ मैले संरक्षण गर्नुपर्छ, यसको उपभोक्ता सब के भन्छ अरे कार्यकारी पद किन धारण गर्न चाहँदैन भने मैले देखेको र मैले भोगेको कुरा कस्तो भने एक कुरा त हाम्रो युवाहरू सामुदायिक वनप्रति त्यति माया देखाउँदैन, किनभने हामीलाई सानोदेखि नै के भन्छ अरे शिक्षा छैन, सामुदायिक वन भनेको के हो अथवा वन भनेको के हो, त्यो चाहिँ हाम्रो पाठ्यक्रमबाट चाहिँ हाम्रो चाहिँ यो वनप्रतिको माया के हो, यसले चाहिँ के गर्छ भने थोरै मात्रामा पढाइ हुन्छ, वन भनेको यस्तो उस्तो भनेर। अब त्यो सानो अरू डक्टर इन्जिनियर अनि दुनियाँ कुराको चाहिँ के भन्छ त्यसको मोहहरू चाहिँ धेरै देखाइदिन्छ किताब पाठ्यक्रममा पनि। त्यही भएर पनि हामीलाई चाहिँ सानैदेखि चाहिँ यो अवस्थादेखि नै हामीले पढ्दै आउँदादेखि नै हामीलाई त्यो वनको महत्त्व त्यति थाहा हुँदैन कि त्योभन्दा बढी महत्त्व हामीलाई डक्टर इन्जिनियर पाइलट यति महत्त्व थाहा हुन्छ। अनि बाहिरी वातावरणमा के भन्छ अरे चाल पाउने देख्ने कुरा त्यही हो। अनि अर्को कुरा के हो भने पारिवारिक जिम्मेवारी। अब हाम्रो यो ग्रामीण क्षेत्रमा चाहिँ के हुन्छ भने अब तिनवटा चरणमा चाहिँ अब परिवार पालेको हुन्छ, एउटा बुढो, एउटा युवा र एउटा बालक। अब त्यो युवाहरूलाई सम्पूर्ण कुराको जिम्मेवारी, बालबालिकालाई पाल्नु पनि पर्यो, बाबुआमाको उपचार खर्च पनि गर्नु, उनीहरूको लालनपालन पनि गर्नु पर्यो। अब त्यसको लागि त सामुदायिक वनमा बसेर सामुदायिक सामाजिक पद धारण गरेर मात्रै त्यसले आफ्नो जीविकोपार्जन हुँदैन। विदेश जानुपर्ने भने कहीँ कमाउन जानु परेको, ल जस्तै बाहिर मजदुरी गर्न जानु पऱ्यो भने सामुदायिक वनलाई टाइम दिन सक्दैन, सामुदायिक वनलाई टाइम दिन सकेन भने पद लिएको औचित्य पनि रहँदैन। अब जस्तै म पनि मेरो पनि पारिवारिक जिम्मेवारी आफ्नै ठाउँमा छ, म आफ्नै व्यवसाय व्यापार आफ्नै ठाउँमा गरेको छु, तर पनि मलाई अझ पनि गाह्रो भइरहेको छ कि मैले चाहिँ कसरी पुर्याउने। म एउटा सानो एउटा व्यापार बिजनेस गरेर चाहिँ मेरो परिवार जेन तेन धानिरहेको छु। मैले अब योबाट चाहिँ मैले जीवन उकास्न चाहिँ सक्दिनँ, तर जेन तेन मेरो जीवन चाहिँ चल्छ।
सबभन्दा पहिले त हामीलाई जुनसुकै क्षेत्रमा काम गर्न पनि रुचि चाहिन्छ। हामीसँग त्यो रुचिले पहिला काम गर्छ। हामी विभिन्न रुचि राख्छौँ, धेरै किसिमका रुचि छ, उमेर समूहको रुचि छ, क्षेत्रको रुचि छ, विभिन्न सांस्कृतिक समूहको रुचि छ, जातीय समूहको रुचि हुन्छ। त्यस्तै गरी फेरि पढाइ, व्यवहार, इच्छाको कारणले पनि हाम्रो रुचिहरू बदलिरहन्छ। त्यसो हुँदा पनि कस्तो रुचिले के काम गर्ने भन्ने पनि मैले पढेको छैन, जानेको छैन, बुझेको छैन, मैले बुझ्नै बाँकी छ भन्ने कुराले पनि हामीलाई पछाडि पारेको छ। हामीले आँट नगर्ने हाम्रो स्वभावले पनि हामीलाई पछाडि पारेको छ, एउटा कुरा। अर्को कुरा, हाम्रो पढ्ने उमेर बढी छ, हामी लामो समयसम्म योग्यता निर्माणकै काममा लाग्छौँ। थुप्रै समय योग्यता निर्माणको काममा लाग्दा लाग्दै हामीले अरू व्यवहारिक कुराहरू, सामाजिक कुराहरू सिक्न बाँकी नै हुन्छ, बुझ्न बाँकी नै हुन्छ। म अनुभवी भएको छैन, मेरो उमेरले पुगेको छैन, मैले कमाउने उमेर हो यति बेला, मैले सामाजिक काम गर्ने बेला भएको छैन भन्ने कुरा पनि छ। फेरि हाम्रो घरमा, गाउँघरमा के छ परम्परा भने जसको पनि जुनसुकै घरमा पनि घर मुली छ भने पाको मान्छे नै हुन्छ, बा हुनुहुन्छ भने बा हुनुहुन्न भने आमा हुनुहुन्छ। स्कुलको नाममा अथवा सामुदायिक वनको नाममा, खानेपानीको नाममा, कुनै उपभोक्ता समितिको नाममा त्यो नाम लेख्नु पर्यो भने घरको मुख्य मुलीको नाम लेख्न लाने चलन छ। उनीहरूको नाम घर परिवारबाटै सिफारिस गर्ने चलन छ। मेरो बाबु पढ्दैछ, ऊ त कमाउन जाने उमेर हो, त्यसो हुँदा उही बेला भएको छैन, बाबुको नाम लेखेर लैजाऊ। मैले कति ठाउँमा यस्तो पाएको छु। विभिन्न कारणले हामीले त्यो अवसरलाई चाहिँ पछाडि पार्दै आएका छौँ र हामी पनि पढ्दै गएका छौँ। एउटा कुरो छ। अब फेरि अर्को कुरो, परिवारमा बल पुग्दै आएको पढे लेखेको युवा उमेरका मान्छेहरूले कमाउनु पर्छ, ऊ त अहिले कमाउने उमेर हो भन्ने पनि छ। अघि साथीहरूले कुरा गर्नुभएको छ, अनुभव पनि व्यक्त गर्नुभएको छ, 15-15 वर्षको। त्यो तपाईँको रुचिका कारणले अहिले तपाईँको क्षमता पनि विकास भएको छ। रुचि नै भएन भने त्यो क्षमता नै विकास हुँदैन, त्यसमा हामीले अनुभव पनि हासिल गर्न सक्दैनौँ। एउटा हाम्रो रुचि हुनको लागि त्यो क्षेत्रमा हामीलाई अवसर पनि चाहिन्छ। फेरि कमाउने उमेरका मान्छेले सामाजिक क्षेत्रमा गएर काम गरिहाल्ने कामलाई पनि त्यति धेरै रुचि राख्दैन फेरि। त्यसो हुँदाखेरि अब त्यो अवसरहरू प्रशस्त देखिनुपर्छ। त्यो अवसर निर्माण गर्नको निम्ति चाहिँ अवसर निर्माण गर्ने काम चाहिँ राज्यको हो, सरकारको हो। कसरी अवसर निर्माण गर्न सकिन्छ, के अवसर निर्माण गर्न सकिन्छ, यहाँनिर के सम्भावना छ भन्ने कुरा चाहिँ विज्ञहरूको सल्लाहमा राज्यले गर्ने कुरा र त्यो भूगोल क्षेत्र कस्तो छ, त्यो क्षेत्रमा गरिने काम के काम गर्दा सुहाउँछ भन्ने कुरा पनि अनुसन्धान गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। हामीले चाहँदैमा यी सबै कुराहरू चाहिँ त थोरै समूहले, सानो सङ्ख्याले, एक्लै दुक्लै मात्रै चाहेर त हुँदैन। तर यो राज्यले नीति निर्माण गर्ने बेलामा यो खालको सभा छलफल, यो खालको चाहिँ कार्यक्रमले महत्त्वपूर्ण सहयोग प्रदान गर्नेछ। यहाँ मान्य वन मन्त्रीजी हुनुहुन्छ, हाम्रो भनाइहरू सुनिरहनु भएको छ, सायद यी भनाइहरू नीतिगत तहमा पनि पुग्नेछन्, सरकारको एउटा कामको क्षेत्रमा पनि पुग्नेछ। यो अवसर दिनुभयो डिएफओ साहबलाई र यहाँहरूको अगाडि बोल्ने मौका पाएँ, यहाँहरूको भनाइलाई सम्मान गर्न चाहन्छु। धन्यवाद।
अब अहिले चाहिँ हिजोका दिनमा के थियो भन्दाखेरि चाहिँ यो वन ऐनको कुराले, वनका सन्दर्भले गर्दाखेरि यो एउटा भाष्य नै थियो कि बरु ज्यान मुद्दा चाहिँ लागोस्, वन मुद्दा चाहिँ नलागोस् भनेर डराउने कुराहरू पनि थिए। अब हामी चाहिँ बागमती प्रदेशमा हाम्रो वन ऐनलाई चाहिँ समयानुकूल परिवर्तन गरेर यो वनलाई चाहिँ जनमैत्री वन ऐन बनाउने उसमा छौँ र त्यो प्रक्रियामा छौँ र हामी छिट्टै त्यसलाई पुरा गरेर अगाडि ल्याउँदैछौँ, जसका माध्यमबाट सामुदायिक वनमा उद्योग खोल्न सक्ने कुरा, सामुदायिक वनबाट रोजगारी सिर्जना गर्ने कुराहरू, सामुदायिक वनबाट चाहिँ उत्पादन गर्न सकिने कुराहरू जोडेर अगाडि जाने कुरामा हामी लागिराखेका छौँ र यहाँहरूको पनि त्यसमा सुझावको पनि मैले अपेक्षा गरेको छु। र अब अहिले चाहिँ हामी यो रूपबाट अगाडि बढिरहँदाखेरि चाहिँ हामी ठाउँ ठाउँमा यसरी सुझावहरू कलेक्सन गर्ने, यहाँहरूको राय सल्लाह लिने, यहाँहरूको चाहिँ के छ त, युवाहरूको के धारणा छ, ज्येष्ठ नागरिकहरूको के धारणा छ, त्यसै गरी चाहिँ यो काष्ठ व्यवसायीहरूको के गाह्रा अप्ठ्यारा छन्, अनि त्यसै गरी अनि यो सामुदायिक वनले चाहिँ झेलिरहेका समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ ध्यान दिएका छौँ र त्यसलाई अगाडि जान यहाँहरूका सुझाव पनि मैले राख्न आग्रह गरेँ। र अर्को कुरा के रहेछ भन्दाखेरि अघि हाम्रो एकजना सहभागीले उठाउनुभयो यो विकास निर्माणका कुराहरू, बजेटिङका कुराहरू। अब यो चाहिँ अहिले हाम्रो कन्सेप्टै कस्तो भयो भन्दाखेरि चाहिँ त्यो मान्य भइसके पछाडि, मन्त्री भइसके पछाडि चाहिँ खालि गाउँमा विकास ल्याइदिने मात्रै त्यसको काम हो भन्ने भाष्य हामीले चाहिँ बनायौँ। अर्थात् हामीले चाहिँ हिजो संविधान बनाउनको लागि संविधान सभाको निर्वाचन गर्दै थियौँ, हामी भोट माग्न जाँदा चाहिँ म तेरो गाउँमा यो बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु भनेर भन्दो भयौँ कि म संविधान बनाउँछु, राम्रो संविधान दिन्छु भनेर चाहिँ नभन्ने, अनि पुल बाटो बनाइदिन्छु भनेर भन्ने त्यो प्रवृत्ति हामीले हुर्काएको हुनाले अहिले चाहिँ नागरिकले खालि यो चाहिँ मान्यहरू भएपछि राम्रो ऐन कानुन बनाउने हो, मन्त्रीले चाहिँ सिङ्गो चाहिँ यो बागमती प्रदेशलाई अभिभावकत्व गरेर त्यो अनुसारको डेभलपका कन्सेप्ट लैजानु पर्ने हो। तर म के गर्ने भएँ भन्दाखेरि चाहिँ मैले मेरो वडा, मेरो पालिकामा त्यहाँ चाहिँ 2 लाख 5 लाखको बजेट माग्ने मात्रै भइयो। यो कन्सेप्टलाई पनि चाहिँ हामीले हटाउनुपर्छ। त्यो मान्यता हामी राख्छौँ, तर के छ भन्दा हामी यही समाजमा हुर्केका छौँ। अनि तपाईँको चाहिँ फलानु वडा नम्बर 1ले भनौँ न, वडा नम्बर 1ले ल मान्यज्यू ल यहाँ यो ठाउँमा बाटोलाई बजेट नहालेदेखि तपाईँलाई पख्नुहोस् भन्छ, त्यसको पनि कुरा सुन्नु पर्यो। अर्कोतिर चाहिँ यहाँ चाहिँ त्यो पहिरो गएको छ, यहाँ बजेट नहाली हुँदैन भन्छ, त्यसको पनि कुरा सुन्नु पर्यो। आखिर जनतैबाट निर्वाचित भएर आएका हौँ हामी, जनताकै चित्त बुझाउनु पर्यो, जनतालाई खुसी पारेन भने फेरि पत्याउँदैन।
होइन? त्यसो गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ यो हाम्रो कसरी छायामा पर्दो रहेछ भन्दाखेरि चाहिँ ती जनताका ती दैनन्दिनी कुराहरूमा बजेट एलोकेट गर्दा गर्दै चाहिँ अब नीतिगत रूपमा गर्नुपर्ने कुराहरूमा चाहिँ बजेट एलोकेट गर्न छुट्दो रहेछ। यो समस्या हुँदो रहेछ। मैले यो हाम्रो भोगाइको कुरा गरेको हो। त्यसो भएको हुनाले अब त्यसलाई पनि रूपान्तरित गर्नुपर्छ र अब सिस्टममा जानुपर्छ। हामी यो विकास भनेको चाहिँ जनताले माग्ने होइन, जनताको अधिकार हो भन्ने कुरा चाहिँ हामी तलैदेखि प्लानिङ प्रोसेसमा जानुपर्छ र त्यो चाहिँ आवश्यकताका आधारमा बजेट एलोकेट गर्नुपर्छ भन्ने कुरामा हामी लागिराखेका छौँ र यहाँहरूका यी समस्या, यावत समस्याहरू पनि यसै गरी समाधान हुँदै जानेछन्। र हुन त के छ भन्दाखेरि हामीलाई चाहिँ एकैचोटि चन्द्रमामा पुग्न रहर छ, तर समय सन्दर्भले चाहिँ के छ भन्दाखेरि हामीलाई त्यहाँ मुगलिङसम्म पुर्याउन पनि गाह्रो गाह्रो भइराखेको छ भने हामी बिस्तारै बिस्तारै जाने हो, पुगिन्छ अवश्य, उसमा गन्तव्यमा पुगिन्छ र एकैचोटि सम्भावना छैन। संसारका सबै रूपान्तरित कुराहरू पनि निकै लामो समय लागेर भएका छन्। त्यस भएको हुनाले हामीले नैराश्यतापूर्णमा भन्दाखेरि पनि पोजिटिभली अगाडि जानुपर्छ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै यहाँहरूको यो आजको गम्भीर छलफलबाट नयाँ नयाँ कुराहरू यहाँहरूले भोग्नुभएका ती हाम्रा लागि चाहिँ पाठ हुने, हाम्रा लागि चाहिँ त्यो चाहिँ एउटा फिडब्याकको रूपमा हुने कुराहरू चाहिँ मैले अपेक्षा गरेको छु र यहाँहरूले राख्नुभएका सुझावहरूलाई हामी फेरि अर्को कार्यक्रममा राख्दै परिष्कृत गर्दै गर्दै यो ऐनमा समावेश गरेर लाने कुरा भएको हुनाले तपाईँहरूले यो छोटो समय भए पनि अलिक गम्भीरताका साथ यहाँहरूले यो कतिपय कुराहरू चाहिँ यो माथि बस्नेलाई तलको कुरा थाहा नहुन सक्छ। तपाईँले चाहिँ गाउँमा टोलमा भोगेको कुरा चाहिँ माथि बस्ने मन्त्रालयमा बस्ने कर्मचारीले पनि थाहा नपाएको हुनसक्छ, मन्त्रीले पनि थाहा नपाएको हुनसक्छ। त्यस्ता कुराहरू तपाईँहरूसँगको दैनन्दिनीमा परेका समस्याहरूका कुराहरू पनि यहाँहरूले मिहिन ढङ्गबाट ल्याउनुहोस्, छलफल गर्नुहोस् र त्यसबाट प्राप्त सुझावलाई फेरि हामी चाहिँ कलेक्सन गरेर हामी चाहिँ त्यसलाई व्यवस्थित गरेर अगाडि जाने यहाँहरूका बिचमा बाचा पनि गर्न चाहन्छु। र खास गरेर अहिले हामी चाहिँ सामुदायिक वनकर्मीहरू जो जो छौँ, हाम्रो पनि दायित्व के हो भन्दाखेरि अब सामुदायिक वनलाई चाहिँ त्यो हेर्ने मात्रै धन होइन, त्यो जनताको समृद्धिको धन बनाउनु पर्छ भन्ने भावना राखेर अगाडि बढ्नुहोस्। अब त्यहाँभित्र के के सम्भावना छन्, कार्ययोजना पुनर्लेखन गर्दा नै त्यसमा चाहिँ या पर्यटनको कुरा हुन सक्छ कि जडीबुटी खेतीका कुराहरू हुन सक्छन् कि त्यहाँ भएका वन पैदावारबाट उद्योग स्थापना गर्न सक्ने कुराहरू हुन्छन् कि ती कुराहरू ल्याउनुहोस्। ती कुराहरू खोजेर ल्याउँदाखेरि हामी के के ढङ्गबाट सपोर्ट गर्न सकिन्छ, युवाहरूलाई स्वदेशमै बस्ने र स्वदेशमै उत्पादन गरेर गरी खाने बनाउने कुरामा हामी गम्भीरताका साथ लागेका छौँ र यहाँहरूको त्यो अनुसारको सुझाव पनि आओस्, युवाहरूको खास गरेर युवाहरूको आओस् भनेर हामीले युवाहरूलाई बढी टार्गेट गरेको कुरा चाहिँ के हो भन्दाखेरि अब नयाँ र व्यावसायिकतामा कसरी जान सकिन्छ भनेर तपाईँहरूको माइन्डमा के लागेको छ त्यो आओस् भन्ने कुराको साथ यो कार्यक्रमको आयोजना गरिएको र यसबाट प्राप्त सुझावलाई हामी तदनुरूप कलेक्सन गरेर यसलाई व्यवहारमा उतार्ने कोसिस गर्नेछौँ। र फेरि पनि यहाँहरूसँगको यो भेटघाट, यहाँहरूसँगको परिचय, यहाँहरूसँगको यो कार्यक्रमले निकै सामिप्यता बढेको छ। मैले आफूले आफूलाई असाध्यै भाग्यमानी ठानेको छु र फेरि पनि यहाँहरूका यस्ता कार्यक्रम मार्फत फेरि पनि साक्षात्कार हुने बाचा पनि गर्दै म आजको लागि भने यति नै कुरा राख्दै यहाँहरूबाट बिदा हुन चाहे। आज नै फेरि यहाँ हाम्रो यो औद्योगिक क्षेत्रको एउटा उसमा पनि जानुपर्ने र अरू एक दुईटा कार्यक्रम गरेर फेरि आजै 3 बजे हेटौँडा पुग्नुपर्ने स्थिति छ। म पूर्ण समय बसेर यहाँहरूका कुरा सुन्न सकिनँ। यद्यपि हाम्रो विष्णु सरले त्यो सबै कलेक्सन गरेर मलाई उपलब्ध गराउनु हुनेछ र त्यो हाम्रा लागि चाहिँ सम्पत्ति हुनेछ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै फेरि पनि यहाँहरूका बिचमा उभियो, केही कुराहरू तिता मिठा कुराहरू गर्ने अवसर मिल्यो। मैले आफूलाई लागेका कुराहरू राखेँ, यहाँहरूले गम्भीरतापूर्वक ध्यानपूर्वक सुनिदिनु भयो। म यहाँहरूप्रति आभारी छु र फेरि पनि यहाँहरूका बिचमा भेटघाट हुने, यसै गरी साक्षात्कार हुने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।
डिभिजन वन कार्यालय भरतपुर चितवन र तराई भूपरिधि कार्यक्रम ताल विश्व वन्यजन्तु कोषको सहयोगमा सहकार्यमा यो सामुदायिक वनमा युवाहरूको एउटा सहभागिता, नेतृत्वदायी भूमिकामा सहभागिता भन्न खोजिएको कार्यक्रम यहाँहरूले पर्यावरण विकास हेर्दै हुनुहुन्छ र कार्यक्रममा जति पनि विचारहरू यहाँहरूले सुन्नुभयो, देख्नुभयो, पक्कै पनि आगामी दिनमा वन संरक्षणमा युवाहरूको जुन भूमिका हिजो थियो, आज छ र भोलि पनि रहनेछ, तर त्यसलाई अलि बढीभन्दा बढी सहभागिता गराएर यो सामुदायिक वनलाई अझ पनि राम्रो तरिकाले व्यवस्थापन गर्नलाई पक्कै पनि युवाहरूको भूमिका अपरिहार्य छ।
उहाँहरूको सवाल के देखियो भने सामुदायिक वनमा अब पहिलो कुरो त युवा छिर्नै छोड्यो बिचमा। एउटा उहाँहरूले चाहिँ जस्तै युवा हिजो तुलनात्मक फ्री थियो, नेपालमा युवाको सङ्ख्या प्रशस्त थिए, बाहिर जानेको सङ्ख्या कम थियो, जसोतसो रोजगारी चलेको थियो, सामुदायिक वन जोगाउनुपर्छ भन्ने ढङ्गले युवाको राम्रो प्रतिनिधि भयो। बिचमा अब उहाँहरूको भाषा रोजगारीको निमित्त ठुलो सङ्ख्या बाहिर गयो होइन, एउटा पारिवारिक पाल्ने प्रेसर रह्यो। सामुदायिक वनको सचिव हुँदाहुँदै पनि मेरो हातमा अहिले पनि पासपोर्ट छ, म कुनै पनि दिन उड्न सक्छु भन्ने एउटा खालको लजिक, रोजगारीको एउटा सवाल रह्यो। यो विषय गम्भीर विषय हो, तर सामुदायिक वनलाई मात्र होइन, देशका लागि गम्भीर विषय हो यो विषय होइन। दोस्रो, अहिले पनि बुढा पुस्ताको बिचमा के रहेछ भने यो चाहिँ युवा केटाकेटीले के गर्छ र तिमीहरूले के गर्छौ भन्ने खालको एक किसिमको अन्डरमाइन हुन्छ नि एउटा, त्यो पनि उहाँहरूको चाहिँ युवाहरूमा धेरै हामीलाई आकर्षण भइरहेको छैन। दोस्रो कुरो उठ्यो। तेस्रो महत्त्वपूर्ण सवाल चाहिँ के उठ्यो भने राजनीतिक सामुदायिक वन बन्ने बेलामा, कमिटी बन्ने बेलामा एकदम राजनीतिक हस्तक्षेपको आधारमा कतिपय ठाउँमा पार्टीको भागबन्डे लगाएर गरिएको हुन्छ। अध्यक्ष एउटा पार्टीको, उपाध्यक्ष एउटा पार्टी, सचिव एउटा पार्टी हुन्छ। अनि पार्टीको कोटामा पाएको खण्डमा चाहिँ त्यहाँ भएको मध्ये अलि जान्ने सुन्ने नेताको नजिक भएको अलिकति लगानी गरेको मान्छे नै त्यहाँ छिर्छ, हामी चाहिँ उहाँहरूको क्याटेगोरीमा परेनौँ भन्ने खालको यो खालको कुरो पनि त्यहाँ गजबसँग त्यो कुरो उठायो कि यो पनि भनेपछि तिन चारवटा विषय चाहिँ आयो उहाँहरूको, यो पनि छलफलमा आयो। र अब अर्को चाहिँ एकदमै सर्वस्वीकार्य गरेको कुरो चाहिँ के हो भने हिजोको तुलनामा सामुदायिक वनको भित्र जाने अनुगमन छलफल युवाहरूको आकर्षण चाहिँ कम भएकै हो, यो एकदमै यो चाहिँ भएको छ। किनकि हामी पनि युवाहरू पनि अब विभिन्न जागिरमा व्यस्त भयो होला, पढाइमा व्यस्त भयो होला, अब मोबाइलमा एआई यो दुनियाँ प्रविधि आएको छ, यता व्यस्त भयो भने तिन चारवटा कुरा चाहिँ मूल गरी आएको छ। र सम्भवतः अहिलेको चुनौती पनि यही नै हो होइन। अब अहिलेको चुनौती त बाबुआमाको चुनौती त अब म त के पनि भन्छु भने चितवन जस्तो प्रबुद्ध ठाउँमा, यति धेरै इन्टेलेक्चुअल भएको ठाउँमा युवाको उपस्थिति अरू ठाउँमा क्याफेमा हुनु, बजारमा हुनु, तर जङ्गल क्षेत्रमा अनुगमनको क्रममा घुम्ने क्रममा कम हुनु भनेको बुवा आमाको लागि पनि चिन्ताको विषय हो। र सबै चितवनका यङ जेनेरेसन जति छन् उहाँहरूलाई जङ्गल अनुगमन गर्ने, भ्रमण गर्ने, हाइकिङ गर्ने, ट्रेकिङ गर्ने, त्यसको बारेमा बुझ्ने र बुवा आमालाई पनि कम्तीमा 2 घन्टा 3 घन्टा जङ्गल भिजिटै मात्रै गर्ने हो भने पनि एउटा फिजिकल्ली मेन्टल्ली फ्रेस पनि हुने हुनाले पनि यो ढङ्गले पनि जानुपर्छ मेरो आग्रह हो। र मेन समस्या चाहिँ यसलाई चाहिँ यसैलाई धेरै लामा छैनन्, तिन चारवटा कुराकानी छन्। र एउटा मूल सवाल चाहिँ कार्यालयले भन्दैन, पहिलोपटक त डेफोले उभिएर तपाईँले यति जोडले बोल्नुभयो भनेको नि युवाहरूको त्यो पनि सवाल रह्यो कि पहिलोपटक वन कार्यालयले युवा खोइ भनेर चाहिँ सोधेर चाहिँ हामीलाई यसरी जुट पहिलेसम्म भएकै थिएन यो कार्यक्रम त, युवा भन्ने कार्यक्रम भएकै थिएन। अब एन्टी पोचिङ युनिटमा भएको थियो, अब अलिअलि हामी इको क्लबमा भएका थियौँ, इको क्लबमा यसो कोठामा चाहिँ कार्यक्रम हुन्थ्यो, एउटा क्लब गठन गर्थ्यो, जान्थ्यो, एन्टी पोचिङ कहिलेकाहीँ मिटिङ बस्थ्यो। तर पहिलोपटक वन कार्यालयले एकदम कडा शब्दमा उभिएर ल तिमीहरू आऊ है भनेर चाहिँ आह्वान पनि पहिलोपटक भएको छ। र यो विषयमा हामी क्रमशः बढाउँदै जान्छौँ भन्ने खालको असाध्यै सकारात्मक सन्देश चाहिँ यो हलले यो कार्यक्रमले दिएको छ हामीलाई।
23,000 सामुदायिक वन छन् यो मुलुकमा, 10 जनाको मात्रै समिति रहेछ भने पनि 2,30,000 हुन्छ। 2,30,000 बहालवाला नेता भएको सामुदायिक वन अभियान। यो मुलुकको कुन पार्टी छ 2,30,000 नेता भएको पार्टी? मैले कार्यकर्ता कुरा गरेको छैन है, कार्यकर्ता त 1 लाख कति 1 करोड 60 लाख भन्यो। सामुदायिक वनको बहालवाला नेता, बहालवाला, म जस्तो भुकु पनि जोड्ने हो भने त 8 लाख जति पुग्छ। बहालवाला नेता 2,30,000 भन्दा बढिरहेका छन्। ल भन्नुहोस् त, तपाईँमा त्यो तागत छ कि छैन?
र अब के हो भन्दाखेरि चाहिँ हाम्रो सामुदायिक वनहरूलाई चाहिँ कुन रूपबाट लैजाने भन्ने कुरामा मैले अलिकति यहाँहरूसँग भन्नुपर्दाखेरि चाहिँ हामी अहिले खास गरेर अब हाम्रा सामुदायिक वनहरूमा नयाँ सिराबाट जानुपर्छ। हामीले अब संरक्षणको नीति अब हामीलाई पर्याप्त भयो, अब उपयोगको नीतिमा जानुपर्छ। अब हाम्रा सामुदायिक वनमा सम्भावना भएका उद्योगहरू खोल्नुपर्छ। अब सम्भावना भएका सामुदायिक वनमा फलफुल खेती गर्नुपर्छ, जडीबुटी खेती गर्नुपर्छ र युवालाई त्यहाँ लगेर जोड्नुपर्छ, आम्दानीमा जोड्नुपर्छ। तर हाम्रो अहिलेको चाहिँ एउटा स्थिति पनि मैले तपाईँहरूका अगाडि चिराफारा गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ अहिले पनि हाम्रो मुलुकमा श्रमलाई सम्मान गर्ने संस्कृतिको विकास गर्न सकेनौँ, त्यो हाम्रा लागि विडम्बना हो। त्यो किन हो भन्दाखेरि चाहिँ मेरो छोरो अथवा मेरो भाइ, मेरो भतिजो अहिले नेपालमा बस्यो भनेदेखि चाहिँ आमाले पकाएर ल्याएको भात पनि त्यहाँ टेबलमा राखिदियो भने अहिले खाउँला न भनेर घोप्टेको घोप्टै बस्छ। तर त्यही छोरो अमेरिका अस्ट्रेलिया पुग्यो भनेदेखि चाहिँ त्यसले टोयलेट पनि क्लिन गर्ने, भाँडा माझ्ने काम पनि गर्ने, सबै कुरा गर्ने, त्यहाँ गएर चाहिँ गर्ने, यहाँ गरे हुँदैन। अघि हामीले भन्यौँ नि त 30,000को लागि चाहिँ खाडीमा गएर चाहिँ भेडा चराउनु हुने, यहाँ आफ्नो घरमा बसेर आफ्नो घरको ढिँडो पिठो खाएर यहाँ चाहिँ त्यही अनुसारको काम गर्यो भने 30,000 महिनामा कमाउनलाई गाह्रो छ र? तपाईँको अहिले चाहिँ 6वटा बोकाको पाठा ल्याएर 6 महिना पाल्यो भनेदेखि त्यो चाहिँ 6वटाको चाहिँ कम्तीमा एउटा उसको चाहिँ 20,000 जाने हुन्छ। 6 दुना 12, 1,30,000 त ती आउँछ त। तर हामी त त्यो गर्दैनौँ। अनि हाम्रो कन्सेप्टै के हो भने अब अलिअलि +2 यताउता ब्याचलर मास्टरै गर्यो, हाम्रो पढाइको गुणस्तरीय छैन र हाम्रो पढाइमा व्यावसायिकता पनि छैन। त्यो भएको हुनाले हाम्रो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि ओहो मेरो छोराले +2 गर्यो, A+ ल्यायो एसीमा, मेरो छोराले ब्याचलर गरिरहेछ भनेपछि त्यसलाई हामी कृषि कर्ममै लाउनु नहुने, उत्पादनमा जोड्नै नहुने। अनि त्यसपछि हामी के देख्न थाल्यौँ भन्दाखेरि चाहिँ हाम्रो रोजगार भनेको चाहिँ जागिर हो के। मैले आफ्नो मेहनत गरेर गर्दाखेरि चाहिँ त्योभन्दा बढी कमाउनेतिर म लाग्दै नलाग्ने। अनि सहकारीमा 10,000को जागिर दियो भने 10-5 गरेर त्यहाँ ए मरिमरि गाउँ त्यो पसल पसल डुलेर पैसा उठाउन चाहिँ मलाई कायदा लाग्ने। आफ्नो घरैमा चाहिँ त्यति मेहनत गर्ने हो भनेदेखि 30-40 हजार चाहिँ महिनामा कमाउन सकिन्छ बाबा ठाकुरे, तर त्यतातिर चाहिँ म नलाग्ने।
एकदम उहाँले पोजिटिभ ढङ्गले लिनुभएको छ। ताल अब यो डब्लुएफ ताल जेडएसएल एनटिएनसीले लामो समयदेखि एन्टी पोचिङ युनिटमा सिबिएपी कम्युनिटी बेस्ड एन्टी पोचिङ विद्या युवाहरूलाई इन्भल्भ गराउँदै आएको छ। इको क्लबमा लगानी गर्दै आएको छ, विभिन्न कार्यक्रम भएको छ। इको क्लबका ठुल्ठुला क्याम्पेन पनि गरे वातावरण क्षेत्रमा यो लामोदेखि, अहिले होइन, लामो समयदेखि गराउँदै आएको छ होइन। अब अहिले कमिटीमा हस्तक्षेप उहाँहरूको लेभलमा रहेनछ उहाँले पनि। तर अस्ति जुन हाम्रो कार्यक्रम भयो यसमा पनि तालले हामीलाई सहयोग गर्यो, किन हामीसँग डिभिजन वन कार्यालयको यो फिक्स प्रोग्राम थिएन नि। जस्तो युवा साथीलाई बोलाएपछि खाना त खानिदिनु पऱ्यो, दिनभरि राखेपछि खाजा त खानिदिनु पऱ्यो, सामान्य भाडा त दिनु पऱ्यो, टेम्पो भाडा सही त्यति त दिनु पऱ्यो होइन। त्यस हिसाबले तालले तत्कालै मैले यो कुरो तालसँग कुरा गर्न छ, ताल परियोजनासँग कुरा गर्न छ, उहाँले ल एकदम राम्रो कार्यक्रम सर, मलाई 5-7 दिन समय दिनुहोस् हामी खोज्छौँ भनेर हामीले खाना खान्छौँ, उहाँहरूले अहिले दिनुभयो। उहाँहरू अब केमा पुग्नु भएको छ भने यस्ता कार्यक्रम अब हाम्रो तालको जेडएसएल एनटिएनसीमा पनि हामी अब युवालाई पनि समितिमा रिप्रेजेन्ट गर्ने गरी फेरि यो विषयमा रिभाइभ गर्छौँ भनेर चाहिँ उहाँले कमिटमेन्ट गर्नुभएको छ। त्यही कार्यक्रममा उहाँले कमिट गर्नुभयो र यसको चाहिँ मलाई लाग्छ उहाँले हेर्नु पनि हुनेछ, सकारात्मक सन्देश पनि जान्छ। र यो माहौल हामी के पनि चाहन्छौँ भने मन्त्रीज्यूले पनि एउटा कुरो त्यहीँ कमनली बोल्नु भएको छ, यो कार्यक्रम दोलखामा एउटा छलफल भएको छ, यहाँ भएको छ, बागमतीका सबै 15 डिभिजनमा हामी छलफल गर्नेछौँ र चाँडै बागमती प्रदेश सरकारकै आयोजना, वन मन्त्रालयको आयोजनामा बागमती प्रदेशभरिका युवाहरूलाई सम्मेलन गरेर वन एउटा मात्रै विषयमा वन वातावरण क्षेत्रमा कसरी एट्याच गर्ने बारेमा हामी चाँडै 6 महिना 8-9 महिनाभित्र तयारी गरेर चाहिँ एउटा बृहत लेभलको वर्कसप छलफल गर्नेछौँ भने पनि मन्त्रीज्यूले कमिटमेन्ट गर्नुभएको छ भनेपछि यो त करिब करिब लाइनमा आइसकेको छ, यो राम्रो सकारात्मक सन्देश भएको छ, उहाँहरूले गर्नुहुनेछ कुरा म विश्वस्त छु।
सामुदायिक वनमा युवाहरूको नेतृत्वदायी भूमिकालाई कसरी सुनिश्चित गर्न सकिन्छ त्यही सेरोफेरोमा आजको कार्यक्रम पर्यावरण र विकास हामीले निर्माण गरेका थियौँ। डिभिजन वन कार्यालय भरतपुर चितवनको आयोजनामा यो कार्यक्रम गरिएको हो भने यसको सहकार्य तराई भूपरिधि संरक्षण कार्यक्रमले ताल परियोजनाले यसलाई सहकार्य गरेको थियो। विश्व वन्यजन्तु कोष लगायत धेरै सङ्घ संस्थाहरूले सहयोग गरेर यो कार्यक्रम आयोजना गरिएको थियो पुस 14 गते। र यसैको पेरिफेरीमा रहेर मैले आज कार्यक्रम पर्यावरण र विकास निर्माण गरेँ। आजको कार्यक्रमबाट पक्कै पनि यहाँहरूलाई केही ज्ञान प्राप्त भयो होला र पक्कै पनि वन संरक्षण, वन्यजन्तु संरक्षणमा युवाहरूको जुन भूमिका छ त्यसलाई बढीभन्दा बढी बढाउन सकिएको खण्डमा हाम्रो संरक्षण कार्य पक्कै पनि अगाडि बढ्नेछ भन्ने उद्घोष गर्दै आजको कार्यक्रम निर्माण गर्नुहुने, सहयोग गर्नुहुने डिभिजन वन कार्यालय भरतपुर चितवन, तराई भूपरिधि कार्यक्रम ताल, विश्व वन्यजन्तु कोष लगायत सम्पूर्ण महानुभावहरूलाई आभार प्रकट गर्दै आजको कार्यक्रम पर्यावरण विकासबाट म कोमलचन्द्र भगतलाई आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् आभास टेलिभिजन। नमस्कार, जय संरक्षण, जय विकास, जय पर्यटन। नमस्कार।